लुम्बिनी प्रदेश सरकारले शिक्षा क्षेत्रको विकासमा विशेष योजनाका साथ काम गर्ने लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले बताएका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 मा रहेको श्री बेलैया माध्यमिक विद्यालयको स्वर्ण जयन्ती महोत्सव तथा अभिभावक दिवस 2081 मा बोल्दै मन्त्री तिमिल्सिनाले शिक्षाको लगानी दीर्घकालीन हुने बताए।
लुम्बिनी प्रदेशलाई समृद्धिशाली बनाउनका लागि कसैले रोक्न सक्ने सम्भावना रहँदैन। त्यसका लागि शिक्षा क्षेत्रलाई समृद्धितिर लानका लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने यो 2,74,000 84,217 को यो ठुलो सङ्ख्या विद्यार्थीको सङ्ख्या रहेको छ। यो भनेको इनर्जेटिक सङ्ख्या हो। यो केही गर्न सक्ने क्षमता र केही सोच र केही सकारात्मक सोच सन्देश सम्प्रेषण गर्न सक्ने, यसले लुम्बिनीभरिका 12वटा जिल्लामा चाहिँ प्रचार प्रसार गर्न सक्ने सम्भावना रहेको क्षेत्र भएको कारणले यसलाई पनि चाहिँ हामीले अगाडि बढाउने तपाईँ हाम्रै दायित्व हो भन्ने मलाई लाग्छ। कुनै एक दल, कुनै एक पार्टी, कुनै एक समूहले यो सम्भव हुँदैन। त्यसकारण तपाईँ हाम्रो साझा अवधारणाका साथ हामी अगाडि बढाउन सक्यौँ भने झन्डै 3 लाखको शक्ति लुम्बिनी प्रदेशले संरक्षण गर्नेछ।
कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका मेयर इश्तियाक अहमद खानले शिक्षा क्षेत्रको गुणस्तरीय सुधारका निम्ति स्थानीय सरकार पनि लागि परेको बताए।
बेलहियाको रिजल्ट राम्रो भएन किनकि म्याथ्सको टिचर थिएन हाम्रो। हामीहरू टिचरको व्यवस्था गराइसकेका छौँ। हामीहरू अध्यक्षजीलाई भनिसकेका छौँ एउटा राम्रो टिचरको व्यवस्था गर्नुहोस् म्याथमेटिक्सको, किनकि म्याथमा नै हाम्रो स्कुलको बच्चाहरू म्याथमा फेल भएछन्। त्यस कारणले मलाई आशा र विश्वास छ आउने दिनहरूमा म्याथको राम्रो टिचर उहाँले लाउनुहुन्छ र हाम्रो रिजल्ट आउने रिजल्ट जुन एसएलसीको हुन्छ त्यो राम्रो हुनेछ। म शुभकामना दिन चाहन्छु।
2029 सालमा स्थापना भएको यस सामुदायिक विद्यालयले नयाँ र प्राविधिक मैत्री शिक्षा लागू गर्न नयाँ कार्ययोजना तयार पारेको कार्यक्रमका अध्यक्ष देवराज नेउपानेले बताए।
हाम्रो एक हप्ते कार्यक्रम बेलैया माध्यमिक विद्यालय स्वर्ण जयन्ती महोत्सव तथा अभिभावक दिवस 2081 को समापन समारोह सम्पन्न गर्न गइरहेका छौँ। उक्त समापन समारोहमा हामीले आजसम्म गरेका क्रियाकलापहरूको सम्मान गर्ने, बालबालिकाहरूलाई पुरस्कार वितरण र हाम्रो यो समारोहलाई सफल पार्न आर्थिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको पनि म यहाँहरूलाई यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
रूपन्देहीमा 175 सामुदायिक विद्यालय रहेका छन्। कार्यक्रममा विद्यालयका पूर्व अध्यक्षहरू, विद्यालयमा लामो समयदेखि शिक्षण पेसामा आबद्ध शिक्षक, उत्कृष्ट विद्यार्थी, पूर्व विद्यार्थी लगायतलाई प्रमाणपत्र र खादाद्वारा सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन सहप्राध्यापक बिजरेश कार्की र मूल समिति सदस्य राकेश गुरुङले गरेका थिए भने पूर्व अध्यक्ष विष्णु शर्माले 1,55,000 रुपियाँ अक्षय कोषमा राखेका छन्, जसबाट गरिब तथा जेहेन्दार विद्यार्थीले उच्च शिक्षाका लागि समेत सहजता प्रदान गर्नेछ।